ए ल हस् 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 हस्, ए ल हस् त हस्, चल्दिनी।
ल भाइ, ल शुभयात्रा।
झोला कहाँ फालिदिउँ? सब पछाडि हालिदियो हो। यता अडाउँ कि उता अडाउँ? यताबाट।
सजिलो हुन्छ कि
यहाँ यस्तो रेलको बाई बाई जाउँ ताप्लेजुङ।
अझै पनि ए
ल ल बाई। यहाँ चाहिँ भर्खर गाडी चढ्यो, धेरै टाइम पनि भएको थिएन,
15 मिनट भएन, 10 मिनट
15 मिनट नि भएको छैन होला। नेपाल डाँडाबाट गाडीको टायर यस्तो भयो, कति टाइममा सल्भ हुन्छ केही छैन। अब यस्तो भ्यू इन्जोय गरेर बस्ने, टायर नबनाउन्जेल। के भन्छौ दोस्त तिमी? मजा त आइरह नि, छैन भन न।
भ्यू मजा आइरहेको थियो, अब सिट भइगयो नि।
ल्याङ भयो तिमी। यो भाइ धेरै हेप्पी भएर है गाइज, यो सब भएको कति गरौँ हो त्यो।
म उतापट्टि साइडमा छु कि फेरि।
अनि रियाक्सन हुन्छ नि त, ब्यालेन्स सिब्यालेन्स भएर उताको यताको।
ओके ओके हो।
ल गाइज अहिले चाहिँ हामी यहाँ रोकिया छौँ एकछिन है। गाडीको अघि नै पङ्चर भएको चाहिँ यहाँ ग्यारेज रहेछ, त्यो अर्कै टायर फेरि त्यतिखेर चाहिँ अहिले चाहिँ ग्यारेजमा त्यो पुरानो बिग्रेको टायर बनाउँदैछ। पुरै हुस्सु हुस्सु छ वरिपरि। ए खै हामी यो पाराले त कतिखेर ताप्लेजुङ पुगिन्छ थाहा छैन। अहिलेलाई चाहिँ यसो गाडी रोकिया बेला यसो निस्किँदैछौँ, सो यताउति ठिकै छ अहिलेसम्म चाहिँ। त्यही गाडीमै अलि मोनोटोनस चाहिँ भइरहेछ होइन अहिले चाहिँ। अनि फेरि अब रोकिया बेला यसो बाहिर निस्क्यौँ भनेर यसो बाहिर निस्किँदैछ। बाहिर चाहिँ यस्तो छ, केही देखिँदैन। वे टु ताप्लेजुङ होइन गाइज, म चाहिँ यहाँ लास्टमा बसिरहेको छु।
भाइलाई बाई भन्।
अनि अहिले चाहिँ यहाँ खास म अनि यतापट्टि एउटा भाइ थियो। अहिले चाहिँ दुईजनाहरू म यस्तो खुट्टा पुरै फिजारेर ल्याबिस सुती सुती बस्न पाइरहेको छु, मजा आइरहेछ।
बाई, राम्ररी जाऊ ल। ल बाई भन्दा एकचोटि।
ओए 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 ल म निस्किहालौँ है। कति बज्यो? 9 नै बज्यो क्या काफ्लेपाटी आइपुग्दा? 8 मात्र बज्यो र? कति बज्यो दोस्त?
9 बज्न 10 मिनट बाँकी छ,
9 बज्न 10 मिनट आइछ भनेपछि।
10 मिनट अलिक
के दाइ चाहिँ माथि गएर दिनु पऱ्यो हजुरले झोला? ए ल हस्,
बसौँ यता भित्रै बसौँ अब एकछिन चिया सिया खाऊँ, के पानी खाने, तातो पानी।
तातो पानी सातो पानी खाएर टक्क चलिदिइहाल्नुपर्छ।
तातो पानी त
तर म त फ्रेसै देखाएको छु।
ए तिमी ढुक्छ त।
हेर्नु नि, फाइनल्ली अहिले चाहिँ 9 बज्यो रातिको 9 बजी चाहिँ हामी काफ्लेपाटी आइपुगेका छौँ।
हजुर।
अब यो भने चाहिँ तल्लो फेदी हो। यहाँबाट होटेलमा चाहिँ बसेर अब चिया सिया खान्छौँ, त्यसपछि हामी अहिले नै हिँड्छौँ 1-2 घन्टाको बाटो माथिल्लो फेदीसम्म। त्यहाँ बसेर चाहिँ अनि भोलि बिहानै दर्शनको लागि निस्किन्छौँ। अहिले चाहिँ अलिक टायर्ड टायर्ड छु, दिउँसो चाहिँ अलिक बढी नै थाकेको थियो, अहिले चाहिँ बरु अलि बेटर छ है। अब यहाँ चिया सिया खान्छौँ, एकछिन रेस्ट गर्छौँ। अहिले चाहिँ 9:30 भएछ, हामी यहाँ आधी घन्टा बिताइएछ है। अझै 9:30, रातिको 9:30 हामी माथिल्लो फेदीतिर जाँदैछौँ। अब 1-1.5 घन्टामा पुगिन्छ भन्ने छ, 1 घन्टा त ढुक्क पुगिन्छ, 1.5 घन्टादेखि 2 घन्टाको एक्सपेक्टेसन लिइरहेछौँ हामी चाहिँ। अब let's see, अब चाहिँ यस्तो रातिमा ट्रेक हानेर चाहिँ फर्स्ट सेकेन्ड टाइम हो क्या अरे है, let's see. हामी चाहिँ हिँडिरहेको थियौँ, खास यो राति भए पनि हल्का हल्का चाहिँ देखिन्छ। यो चाहिँ अहिले चाहिँ यहाँ यो एउटा लाइटै छ, त्यही भएर यहाँनिर चाहिँ अलिक बढी देखिरहेछ। तर अगाडि पनि यसमा त अलिक अँध्यारै देखिने रहेछ, तर भुइँ चाहिँ अलिअलि देखिन्छ। यहाँ चाहिँ यस्तो विश्राम स्थल बनाइदिएको थियो यतापट्टि, एकैछिन हामी रेस्ट गऱ्यौँ। अब हामी फेरि हिँड्दैछौँ, बिस्तारै हिँड्ने हाम्रो टार्गेट भनेको।
किनभने we don't know कतिको गाह्रो हुन्छ भन्ने कुरा। तर बिस्तारै हिँड्ने, तर सकभर नरोकिने होइन, त्यही हो नि श्रवण हाम्रो स्ट्राटेजी।
ढुक्स ढुक्स त्यही हो
ढुक्स ढुक्स ल ढुक्स। ल गाइज, हामी चाहिँ फाइनल्ली यो माथिल्लो फेदीमा आइसक्यौँ है। 1.5 घन्टा लाग्छ भन्दै हुन्थ्यो हामीलाई, अनि तर त हामी 1 घन्टा 5 मिनट हिँड्यो, 9:30मा हिँडेको, अहिले 10:35 जस्तोमा आइपुग्यौँ यहाँ चाहिँ।
त्यही भएर।
अनि अब चाहिँ हाम्रो चाहिँ होटेल नम्बर 5 हो। अँध्यारै छ छन चाहिँ, अनुहारै देखाएन होला है हाम्रो त, अलिअलि देखिरहेको रहेछ। अब चाहिँ हाम्रो होटेल नम्बर 5 छ, हामी होटेल नम्बर 5मा जान्छौँ अनि खानासाना बनाइदिइहाल्नु भन्छौँ। अनि एकछिन रेस्ट गरेर हाम्रो चाहिँ खास प्लान चाहिँ आज सनराइज पाथिभरामा हेर्ने छ, तर हेरौँ कुन हो होटेल नम्बर 5 हो? ए होटेल 4, होटेल 5 हो हाम्रो। कता
माथि उ त्यो
यता चाहिँ हो होटेल नम्बर 5?
यो
ए ओके ओके।
पानी दिउँ न बरु।
तातो पानी चाहिँ खाइहालौँ न है। के छ नि, खाना पकाउँदै हुनुहुन्छ कि?
ए हस्, पानी दिँदै गर्नु,
हो? हुन्छ हुन्छ, उहाँहरू अलि ढिलै हिँड्नु हुँदो रहेछ, आउँदै हुनुहुन्छ होला। हामी तातो पानी चाहिँ खाइहालौँ।
हामीलाई चाहिँ पानी दिनु न क्या।
दोस्त के छ तिम्रो?
अनि वासरुम कता छ?
म आफै के भन्छ सक्छु कि म कसरी यहाँ आइपुगेँ यति छिटो भनेर।
होइन सबले टाइम लाग्छ राम्रो। तिमीले यो भिडियोबाट अधिकारीलाई के भन्न चाहन्छौ?
होइन यार, सकिँदो रहेछ। तिमीले हामीलाई यत्तिकै के भन्छ, तिमीले 2
तिमी भन्दा हामी आधी टाइममा आइपुग्यौँ।
हो
घन्टा भनेको थियो, हामी 1 घन्टा 5 मिनटमा आइपुग्यौँ।
आधी टाइममा
श्रवण, तिमीले नि?
तिमीले हामीलाई मोटिभेट गर्न साटो डिमोटिभेट गरिदियो यार।
हामी आधी टाइममा आइपुग्यौँ ठ्याक्कै अधिकारीले भनेभन्दा पछाडि एन्टी लाइट आयो।
हो, हाम्रो अधिकारी दोस्त थियो सरोज अधिकारी, उसले 2 घन्टा लाग्छ भन्दै थियो, हामी 1 घन्टा 5 मिनटमा आइपुग्यौँ।
हामी 2 घन्टामा पुग्यौँ, तिमीलाई 3 घन्टा लाग्छ भनेको थियो क्या उसले।
त्यही भन्दै थियो Adhikari, watch out.
हामी डिमोटिभेट भइसकेका थियौँ।
Guys good morning. अहिले चाहिँ लगभग 4 बजिसक्यो है। अब हामी रेडी हुँदैछौँ माथि जान। रेडी भइसक्यौँ, अब तात पानी सात पानी खाएर र हामी चाहिँ चेन्ज गरिसक्यो, साथीहरू चेन्ज गर्दैछन्। अनि अब एकछिनमा चाहिँ हामी हिँड्छौँ। अब यसपालि चाहिँ कति टाइममा पुग्छौँ माथि मन्दिरसम्मै। ल गाइज, हामी चाहिँ टाइममा हिँड्ने भन्दा भन्दै अहिले 4:45मा बल्ल हिँड्यौँ है। यहाँ चाहिँ वरिपरि स्नोफल भएर रातभर होइन यस्तो छ बाटो चाहिँ। हामी अहिले टर्च लाइट बाल्दै हिँड्दैछौँ, अगाडि पछाडि सँगै सबैजना। अहिले श्रवण र म छौँ अहिले चाहिँ यहाँ ठ्याक्क। अनि चिप्लो
मेरो चाहिँ फर्स्ट टाइम स्नो भेटेको, मैले चाहिँ स्नो देखेको रियल लाइफमा।
मेरो फर्स्ट टाइम चाहिँ होइन मेरो, तर नि धेरै पछि चाहिँ हो मेरो चाहिँ। अनि त्यो चिप्लो चिप्लो भइरहेको छ यो भुइँ चाहिँ स्नो। ल
हामीले लट्ठी नल्याएर गलत गऱ्यौँ।
हो के यस्तो घन्टी बजाउँदै जाने रहेछ नि त, यहाँ बजाइदिउँ न। ओइ ल चिप्लिरह। अब चाहिँ छक्क उज्यालो पनि भइसक्यो है। अब यस्तै हिँड्दैछौँ। सो गोल्डन आवर जस्तो भइरह, हिउँ चाहिँ हिउँै हिउँ छ। अब चाहिँ मन घन्टीको पनि आवाज आइरह। चाहिँ हामी नजिक आइसक्यौँ होला पक्कै पनि। अझ घन्टी पनि टिङ टिङ आवाज आइरह। त्यही भएर चाहिँ अब हामी छिट्टै नै पाथिभरा माताको दर्शन पाउनेवाला छौँ। We are excited, तर टायर्डनेसले गर्दा चाहिँ अलि एक्साइटेड त के होइन नि त म त्यस्तो टायर्ड चाहिँ टायर्ड छ पुरा, रातभरि हिँडे जस्तो फिल भइरह्यो। फाइनल्ली पाथिभरा मन्दिर परिसरमै छौँ अहिले चाहिँ हामी। हिउँले सेतै पूर्वाह है। मेन पाथिभराको माताकै दर्शन चाहिँ अलिक माथि हुन्छ क्यारे, हो र? खै ए यतापट्टि, तर हामी लाइन लगाएर जान्छौँ, यसरी यत्तिकै जाँदैनौँ। ढोक्स फर्स्टमै यहीँ जाने।
चराचरस्य सर्वबाधा वेदनभुक्तो धनधान्य सुतमेतमनस्तु मत्प्रसादेन भविष्यन्ति न संशय। ओम महादेव।
यहाँ चाहिँ पाथिभरामा 81 हुस्सु लाग्यो है पुरा। यहाँबाट मन्दिर नै देखिँदैन, त्यहीँको मन्दिर सब सर्लकै। भर्खर यस्तो क्लिन भ्यू थियो, अहिले सर्लकै हुस्सु लाग्यो। अहिले अलि खुल्यो बरु, भर्खर त कस्तो डेन्जर लाग्यो। अब चाहिँ हामी यहाँ सब यसो पाथिभरा दर्शन सर्शन गरेर यसो एकछिन घामसाम तापेर फर्किँदैछौँ है। एकदम रमाइलो भयो पाथिभराको यात्रा चाहिँ। यहाँ साथीहरू पनि फोटोसोटो खिच्दैछन्। के छ श्रवण, कस्तो हो तिम्रो पाथिभराको यात्रा?
बवाल यार,
भयो ल फर्किने होइन त? अब हामी गुट्टु मनै छैन गुटुङटुङ।
मनै छैन, तर जानै पर्ने छ के गर्नु।
ओ तिमीहरू कस्तो बोल, एक एक शब्द जाओस् पाथिभराको यात्रा।
के अरे सरोज नआए नि सरोजको ज्याकेट है, सरोजलाई स्पेसल।
होइन, अनएक्सपेक्टेड थियो, आइन्छ भन्ने सोचेको थिएन, आइपुग्यो, रमाइलो भयो, टिका लगायो, के अरे पूजा गरियो, टिका लगाइयो, घुमियो। अब हामी फर्किँदैछौँ with a good heart, full of experience,
सही हो सही हो। तिम्रो के छ?
म त झन् खुसीको सिमाना छैन। मेरो उहिलेदेखिको प्लान तिमीहरूले गर्दा सक्सेस भयो। Thank you so much.
ए ढुक्स ढुक्स। ल ल यो भाइको अर्को चार भयो, तिम्रो दुई त उनी भइसक्यो, यो चार शब्द भयो।
म नि दुई शब्द फेरि भन्न। त्यही हो, पाथिभरा आउन मन लागिरहेको थियो होइन, प्लस आउन पायो। अब हिउँ पनि मैले फर्स्ट टाइम एक्सपिरियन्स गर्न पाएँ।
मेरो पनि
अँ
त्यो पाथिभरा प्लस हिउँ भएपछि त
double
ए वाइल्ड, अँ
बवालै भयो क्या।
double experience.
wild, अँ सिन चाहिँ वाइल्ड। यस्तो मौसम पनि खुलिएको, ठ्याक्कै हिजो राति हिउँ पनि परेको, बबाल त्यही भएर।
हामी धेरै लट्कियो,
ल अहिलेलाई चाहिँ अब हामी फर्किन्छौँ यहाँबाट।
हामी एकदम ल त्यो मोजा ल्याएन
यहाँबाट हामी फेरि त्यो माथिल्लो फेदी जान्छौँ।
कतिचोटि लडिन्छ थाहा छैन गाइस।
अनि अँ हो कति लगिन्छ थाहा छैन, लट्ठी नै लिएर आएनौँ हामीले। हामीसँग कसैसँग पनि छैन, तिमीसँग होला। ल श्रवणसँग यस्तो लट्ठी रहेछ।
मैले नि भेटा बाटोमा यस्तो यो नि
म यहाँ झ्याप पार्छु जाँदा।
अँ भिडियो अन गरेरै जानुपर्छ, कन्टेन्ट बन्छ।
भाँचिने।
धेरैचोटि लडिन्छ, चिप्लो छ लास्ट हिउँ।
Want to think you have me 'cause you don't like to lose.
ल अब हामी फर्किन्छौँ।
But you lose me like they always do.